हेलो साथीहरू, तपाईहरुको मोबाइलमा यदि तपाईहरुले चाहिँ आइपिओ भर्दै हुनुहुन्छ भने तपाईको लगइन गर्दाखेरि है त, भित्र लगइन गर्दाखेरि यस्तो देखाएको हुन सक्छ र यस्तो अवस्थामा तपाईले चाहिँ आइपिओ भर्न सक्नुहुन्न। यदि आइपिओ भरे पनि पछि चाहिँ रिजेक्ट हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यसलाई कसरी सल्भ गर्ने म त्यो सिकाउँछु है त। के लेखेको छ भने your demat AMC is due from 2083 3/32 Vikram सम्वतमा, please renew to continue the service भनेको छ है त। यो भनेको चाहिँ तपाईको चाहिँ डिम्याटको लागि, डिम्याटको चाहिँ म्याद सकिसकेको छ, अर्थात् सकिनको लागि चाहिँ यति बाँकी छ, यहाँनिर दिएको टाइम पनि दिएको छ। अब सकिन लागेको छ। अब आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि हामीले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ, अर्थात् रिन्यू गर्नुपर्ने हुन्छ। यहाँनिर रिन्यू लेखेको छ। यो चाहिँ तपाईले गर्नु भएन भने तपाईको चाहिँ आइपिओ यदि पर्यो, तपाईले भर्नुभयो भने पनि रिजेक्ट हुन्छ। त्यही भएको कारणले गर्दाखेरि म यो तपाईलाई चाहिँ कसरी रिन्यू गर्ने त्यो सिकाउने छु है त। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यहाँनिर अब तपाईले सुरुमा चाहिँ के गर्नुपर्ने हुन्छ भने चाहिँ डेस्कटप साइट अन गर्नुपर्ने हुन्छ तपाईले मोबाइलबाट गर्दै हुनुहुन्छ भने। तर ल्यापटपबाट गर्दै हुनुहुन्छ भने तपाईलाई के गर्नु पर्दैन, सजिलैसँग भइहाल्छ। यहाँनिर तीनवटा लाइन डट रहेका छन्, यो डटमा टच गर्नुहोला, अलिकति तल जानुहोला, डेस्कटप साइट भन्ने छ, यसमा टच गरिदिनु होला र डेस्कटप साइट अन भइसकेको छ। अब यति गरिसके पछाडि मैले चाहिँ यहाँनिर मोबाइलमा गरिरहेको छु, तपाईँले पनि मोबाइलमा गर्न सक्नुहुन्छ। मैले चाहिँ यो यहाँनिर चाहिँ अब यो यहाँनिर मान्छेको जस्तो चिन्ह अर्थात् यहाँनिर मेरो सेयर लेखेको छ, मेरो नाम पनि दिएको छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँनिर केही डिटेल देखाउँछ र अलिकति तल आइसके पछाडि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ इन्फर्मेसन, सम्पूर्ण कुराको इन्फर्मेसन दिएको छ। मेरो सेयर एक्सपायरी डेट 2026 12/3 मा छ भने डिम्याट एक्सपायरी डेट 2083 3/32 मा छ है त। त्यही भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ रिन्यू गर्नु होला। र यदि तपाईँलाई आइपिओ परिहाल्यो, अलिकति टाइम छ मेरो चाहिँ बाँकी, अब टाइम भए पनि तपाईँलाई आइपिओ पर्यो भने पछि फेरि बेच्नलाई समस्या हुन्छ। त्यही भएको कारणले गर्दाखेरि असार तपाईँले चाहिँ मसान्तभित्रै तपाईँले चाहिँ रिन्यू गर्नु होला है त। त्यसको लागि अब यहाँनिर अरू कुरा पनि लेखेको छ, तपाईँले यो बुझ्न सक्नुहुन्छ। रिन्यू अकाउन्ट भनेको छ, यसमा टच गरिदिनु होला। अब तपाईँको चाहिँ विभिन्न मेथडहरू रहेका छन्, तपाईँले कुन प्रयोग गर्नुहुन्छ त्यो कुरा हुन्छ। बैंकबाट तिर्न मिल्दैन, तपाईँले चाहिँ ई सेवा, खल्ती, आइएमई पे, कनेक्ट आइपिएस भनेको छ, चारवटा दिएको छ। तर आइएमई पे र खल्ती अहिले मर्ज भइसकेको छ, तपाईँले खल्तीबाट तिर्ने हो। मैले चाहिँ योभन्दा अगाडि ई सेवाबाट तिर्थेँ, अब चाहिँ खल्तीबाट तिर्छु। यहाँनिर मेरो पैसा छैन, तपाईँले जुनमा पैसा छ त्यही अनुसार एकदमै सजिलो हुन्छ, धेरै गाह्रो हुँदैन है त। म चाहिँ खल्तीबाट तिर्दैछु, यसमा टच गरेँ खल्तीबाट। त्यस्तै गरी अब यहाँनिर विभिन्न कुराहरू दिएको हुन्छ, अलिकति तल जाउँ। ल साथीहरू, यहाँनिर तल आइसके पछाडि यहाँनिर के दिएको छ भने अब तपाईँले के रिन्यू गर्ने हो भन्ने कुरा दिएको हुन्छ। मेरो सेयर एन्ड डिम्याट भनेको छ, यसमा टच गर्नुभयो भने मेरो सेयर मात्रै, यसमा टच गर्नुभयो भने डिम्याट मात्रै। अब तपाईँले चाहिँ डिम्याट र मेरो सेयर गर्दा पनि हुन्छ, एकदमै राम्रो बेस्ट हुन्छ। र डिम्याट र मेरो सेयर दुइटै गर्छु म। अब तपाईँले कति वर्षको लागि तिर्ने भन्ने कुरा हुन्छ। मैले चाहिँ जहिले चाहिँ एक एक वर्षको तिर्छु, त्योभन्दा बढी कहिले पनि तिरेको छैन अहिलेसम्म। र यहाँनिर यसमा टच गरेर तपाईँले चाहिँ यहाँनिर यसमा टच गरेर तपाईँले इयर छान्न सक्नुहुन्छ, 2 वर्ष, 3 वर्ष जति पनि छान्न सक्नुहुन्छ। तर मैले 1 वर्षको लागि तिरिरहेको हुन्छु जहिले पनि। त्यस्तै गरी यो मेरो सेयरको लागि भयो, डिम्याटको लागि फेरि 1 भन्ने लेखेको छ। डिम्याटको लागि यसमा टच गरेर तपाईँले चाहिँ यो 2, 3 यसरी यसरी राख्न सक्नुहुन्छ है त। यो चाहिँ रह्यो। त्यसपछि अब तल गइसके पछाडि मैले चाहिँ 1 वर्षको लागि डिम्याट र त्यो मेरो सेयर रिन्यू गर्दैछु, त्यसको लागि 150 रुपियाँ लाग्छ है त। मेरो सेयरको लागि यहाँनिर हेर्नु होला टोटलमा 50 रुपियाँ छ, डिम्याटको लागि 100 रुपियाँ लाग्छ, 150 रुपियाँ तपाईँलाई चाहिँ खर्च हुन्छ। अब तपाईँले प्रोसिड भन्ने छ यहाँनिर, यो प्रोसिड यहाँनिर यसमा टच गरिदिनु होला। यसमा टच गरिसके पछाडि हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ र अब यहाँनिर विभिन्न कुराहरू लेखेको हुन्छ। अब तपाईँले मुख्य गर्ने काम भनेको यहाँनिर नेपाल चुज भएको हुन्छ, खल्तीको मोबाइल नम्बर राख्नुहोला र पिन, तपाईँको पिन जे छ त्यही राख्नुहोला, सबमिटमा टच गर्नुहोला। म यो सबै राखेर सबमिट गर्छु है त। ल साथीहरू, मैले यहाँ चाहिँ मोबाइल नम्बर राखेको छु, पिन राखेको छु, सबमिटमा टच गर्छु है त। हेर्नुहोला, अब यहाँनिर एउटा कोड आउँछ यो मोबाइल नम्बरमा, त्यो कोड तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ है त। सबमिटमा टच गरेँ। ल साथीहरू, हेर्न सक्नुहुन्छ अब यहाँनिर चाहिँ कोड आइसकेको छ, कोड आउँछ। अब हेर्नु होला, यहाँनिर कोड राख्नुपर्ने हुन्छ। Enter OTP send to your mobile number भनेको छ है त। र अब मेरो कोड आउँछ, एकैछिन वेट गर्नु होला। एनसेलमा भयो अलिकति छिटो आउँछ, मेरो चाहिँ नमस्तेको हो, त्यही भएको कारणले गर्दाखेरि अलिकति चाहिँ तपाईँलाई 1 मिनटसम्म चाहिँ लाग्न सक्छ, त्यही पनि वेट गरौँ। ल आइसकेको छ, हेर्न सक्छ माथि म्यासेज भनेर लेखेको छ। अब म इन्टर ओटिपी कोड है 1 2 3 4 5 6 डिजिटको चाहिँ कोड राख्छु। त्यसपछि यहाँनिर पे आरएस 155.65 भनेको छ, 150 रुपियाँ चाहिँ हाम्रो चार्ज हो। र 5 यो आइएमई पे सरी मेरो सेयर डिम्याटको हो भने 5.65 रुपियाँ चाहिँ यो आइएमई पेले चाहिँ यसलाई पे गरे मार्फत चाहिँ हामीले चाहिँ योबाट सुविधा लिए बापत यसले चाहिँ काट्ने गर्दछ है त। ल साथीहरू, मैले चाहिँ यहाँनिर चाहिँ राखिसकेको छु। अब पे आरएस 155.65 यहाँनिर आइसकेको छ। अगाडि कालो थियो, अहिले चाहिँ अगाडि चाहिँ कालो थियो, अहिले चाहिँ यहाँनिर सेतो आएको छ। यसमा टच गरेँ मैले, हेर्नुहोला। ल पेमेन्ट सक्सेसफुल भनिसकेको छ। एकैछिन वेट गरिदिनु होला, यहाँनिर केही गर्नु पर्दैन। तपाईँको स्याप ठ्याक्कै यहाँनिर पिडिएफ डाउनलोड गर्नुहोस् भनेर पनि देखाएको हुन्छ। र यहाँनिर चाहिँ तपाईँले अब यो काम चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। हेर्नु होला है, एक छेउती हेर्नुहुन्छ भने पनि रिडाइरेक्टिङ भनेको छ है त, रिडाइरेक्ट गर्दैछ भनेको छ। उतै मेरो सेयरमा चाहिँ तपाईँको रिडाइरेक्ट गर्छ। अब ल साथीहरू, यहाँनिर कम्प्लिट भइसकेको छ। म तपाईँलाई फेरि पनि देखाउँछु। यो तीनवटा लाइनमा टच गर्नुहोला, त्यसपछि ड्यासबोर्ड भन्ने छ, यहाँनिर ड्यासबोर्डमा टच गर्नुहोला र ड्यासबोर्डमा हेर्नुहुन्छ भने अहिले छ केही कुनै पनि यहाँनिर चाहिँ म्यासेज अथवा नोटिफिकेसन पपअप गरिरहेको छैन। यो यहाँनिर हटिसकेको छ र तपाईँले अब फेरि हेर्नुहुन्छ भने मान्छेको जस्तो।